चोट त मेरो लागि त केही पनि ल, ब्लड बगेको हो, मेरो लागि केही पनि होइन। चोट यहाँ छ, यहाँ मनमा छ कि मनमा। अहिलेसम्म त मलाई छुने मान्छे थिएन नि त, मलाई त पछाडिबाट प्रहार गरेको के, अगाडिबाट गरोस् न। त्यो कालीले, त्यो काली नै भन्छु, अनुहार छ नि त्यसको त्यो मुगुर, त्यसले मलाई अगाडिबाट प्रहार गरोस् न, अगाडिबाट। त्योसँग अब छ नि नेपाल प्रहरीले समात्यो भने समात्यो, समातेन भने अगाडिबाट त्यसलाई म गोली हानिदिन्छु। ल मेरो चेतावनी छ त्यसलाई, कसम भनेको मैले छु नि, म कुनै ठाउँबाट एउटा उ ल्याएर त्यसको छातीमा गोली हान्छु अनि म जेल गएर बस्छु, बुझ्यो नि? म अगाडि गएर त्यसलाई गोली हानिदिन्छु के, बुझ्नुभयो नि? त्यसलाई छ नि जुन अवस्थामा त्यसलाई मैले बचाएको थिएँ नि त्यतिखेर त्यो मेडिकल हस्पिटलमा त्यो मर्दाखेरि त्यसलाई मैले मर्न दिएको भए सायद यो दिन मैले देख्थेन होला। शर्मिला माथि एउटा गरेको छ नि, हमला माथि गरेको छ नि, म माथि एक दिन तेरो पनि दिन आउँछ, नभाग। नेपाल प्रहरीसँग भागेर केही पनि हुँदैन।
शर्मिलाजी, अब
एउटा कुरा, नेपाल प्रहरीसँग भागेर केही पनि हुँदैन। कति भाग्छस् भाग, लोकेसन कति चेन्ज गर्छस् तैँले, कहिले नगर, कहिले भक्तपुर, कहिले ललितपुर, कहिले लुबु, कति चेन्ज गर्छस् गर, धेरै छैन। यति नेपाल प्रहरीले यसलाई समातेर कारवाही गरेन भने, अहिलेसम्म नेपाल प्रहरीले गरिरहेको छ, म उहाँहरूलाई अपमान पनि गर्न चाहदिनँ, उहाँहरूलाई म सम्मानै गर्छु, गरेन भने म ठिक मात्रै हुनु पर्यो। म पैसाको खोला बगाउँछु, यसलाई म गोली हान्छु, म सिधा मेरो चेतावनी हो यो। यसलाई छ नि
तपाईभित्र एकदम रिसको ज्वाला उठिरहेको छ यतिखेर, तर कन्ट्रोल गर्नुहोस्।
रिस छ म माथि, म त्यसरी पछाडि प्रहार गर्दिनँ, म त्यसरी म सुन्नु, त्यसरी छ नि म फेरि पछाडिबाट म प्रहार गर्दिनँ फेरि, किनकि म त्यो जस्तो त्यो नेपाल प्रहरीले समात्यो भने समात्यो, समातेन भने त्यही हो मेरो चाहिँ, मेरो लास्टको इच्छा भनेको त्यही हो।
यतिखेर बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, यसरी आवेशमा नआउनुहोस् अहिले। अब न्यायभन्दा कानुनभन्दा ठुलो केही छैन
म मेरो छोरीलाई उसकै बाउआमा बोलाएर जिम्मा लगाइदिन्छु, म सदाभरको लागि म जेल गएर बस्छु। को साथी त्यो मेरो औकात, त्यो हैसियत मिल्छ त्यो केटी, मैले दिएको लुगा लाउनुपर्छ, त्यसको छोराछोरीको फिस मैले तिर्दिनुपर्छ, त्यसको रुम भाडा मैले तिर्दिनुपर्छ।
भन्नुभएको थियो नि त।
त्यसले कस्तो अहिले त्यो लगाइरहेको ब्रासलेट धरी मेरो छ, त्यो के
तर अहिले त के तपाईँले जस्तै भन्नुभएको छ त्यो त उहाँले त विरोध होइन, म आफै कमाउने लाउने भन्ने, श्रीमानले 1 लाख कति कमाउनुहुन्छ भन्ने कुरा
त्यस्तो के कमाउँछ, त्यसको के छ, त्यसले के कमाउँछ? त्यसको श्रीमानले कोही 1 लाख त्यसको श्रीमान माथि नै त्यसले कति ब्लेम लागेको छ। मेरै टी सर्ट मेरै ज्याकेट लगाएर लाइभ भएर छ, यसको कुरा के गर्ने? किनकि म तपाईँहरूलाई देखाउनु सक्छु यो ज्याकेट मेरै हो, यो ज्याकेट मेरै लाएर चाहिँ अहिले लाइभ भइरहेको छ। रोएको छ यसरी, मेरो बच्चा दुइटा बिजोग भएको छ, तैँले रे अझ मलाई छोडिदिनु रे, आइज न ओपन च्यालेन्ज ल, अगाडिबाट जुतौँ तँ र म टुडी खेलमै जुतौँ ल, आइजे जुतौँ, पछाडिबाट किन प्रहार गर्छ? म तँसँग रड बोकेर आउँदिनँ, म सिङ्गल जुत्छु तँसँग ल, ओपन च्यालेन्ज आइजे आइजे। भोलि त्यो छोराछोरी टुक्रा भएको म हेर्न चाहदिनँ के, तँलाई जेलमै राख्छु। मैले अघि रिसको आवेदमा तँलाई गोली ठोक्छु भन्यो होला, तँलाई म जेलमै सटाउँछु, मेरो यो तँलाई चेतावनी नै भयो। रवि चुडाललाई हान्दाखेरि त उसलाई लगभग 50-60 हजार पैसा त उ त्यहाँ गभर्नर रिसोर्टमा गएर दिएको हो नि त, हो नि त।
त्यस्तो भएको
अनि उसलाई त त्यो मोबाइलहरू पनि किनिदिएको थियो त्यतिखेर त, उसले त मलाई म हान्छु मलाई पैसा दे हो, किन हाने त त्यतिखेर?
ला।
मैले नहान्दाखेरि मलाई केस लगाएँ त्यतिखेर, मैले गएर धरोडी तिर्यो चुडा, रवि चुडाको दाईको लागि। मेरो दुश्मनी के थियो रवि दाईसँग? मेरो दुश्मनी केही थियो? त्यो आइमेले त पैसा लिएर रवि चुडालाई पिटेको। रवि चुडाल दाई पनि आउनुहुन्छ यहाँ हस्पिटलमा आउनुहुन्छ, अब मसँग सल्लाह लिएर चाहिँ उहाँहरूले चाहिँ मुद्दाहरू दोहोऱ्याइ गर्दैछ। पुण्य दाईले हिजो गएर त्यो आइमेसँग मेरो पहिला पनि मेरो शङ्का छ, उहाँलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त कारवाही हुनुपर्छ भनेको नेपालभरिको प्रहरी लागि परेको छ अहिले। मलाई छोएको छ नि शर्मिला श्रेष्ठले, म एउटा देशको लागि लड्ने केटी, म एउटा समाजको लागि लड्ने, मैले दुनियाँलाई सेवा गरेँ, त्यसले के गरेको छ? दुनियाँलाई रुवाएको छ। दुईवटा ज्यान मारा केस लाग्ने भयो शर्मिला, यता पुण्य गौतमको, यता मेरो, अनि यता अर्को गाली बेइज्जतीको, तिनवटा मुद्दा हुने भयो उसको चाहिँ।
भनेपछि पुण्य गौतमलाई पनि हान्ने उनै हुन् त तपाईँले भने अनुसार?
ओ छोरा मान्छेको फ्रेसमा गएर अझ के भन्छ, पुण्य गौतमलाई हान्नुलाई शर्मिला वाइबाले भनेको भन्छ। कस्तो लाज नपचेको मान्छे। पुण्य गौतमलाई हानेपछि त्यो यसरी लुकेको, अनि तेरो मम्मी खोइ छोरा भन्दाखेरि त्यस छ है यसरी लुकेको।
तपाईँसँग त्यो फुटेजहरू छन्?
पुण्य गौतमलाई हान्ने बित्तिकै त्यो केटा मान्छेको ड्रेस खोलेर त्यसले त्यो यसरी लुकेको, ल्याउनु यसरी लुकेको है। अनि म त के गरेको भन्दाखेरि पुलिस घरमा आएको छ के गर्नु भनेर यसले बोलेको थिएँ, दराजभित्र छुरेर यसरी।
कोसँग बोले?
यो को कोसँग बोलेको थाहा, यसरी बोलेको थियो हेर्नु। अनि यसको छोराले चाहिँ यसलाई दराजभित्र लुकाएछ कि, अनि मैले त थाहा नदिनिकन मैले फुटेज मेरो भिडियो खिच्यो, यसले अपराध गरेको यो पक्कै यो केही न केहीले घटना घटाएर आएको भने चाहिँ मैले एउटा फुटेज गरेँ, यो बोलिरहेको छ फोनमा, पुलिस घरभरि आएको छ भनेर यसरी गर्यो। अनि त्यसपछि योले मोबाइल अफ गर्यो 3-4 दिनसम्म। पछाडिबाट स्कुटी चलाउने क्रममा म यसरी साइड लाग्दाखेरि म यसरी फर्केको थिएँ, मलाई त्यो हम्बर जस्तो हतौडा जस्तो रडले जसरी हान्यो। अनि त्यसपछि अलिकति चोट त लागेको छ, यत्रो धेरै टाका पनि लागेको छ, 8 टाका लागेको छ, 8 टाका हजुर।
कति टाका? 8 टाका।
मैले जाहेरी दिएको भनेको मैले बाबु खत्री, शर्मिला श्रेष्ठ भने शर्मिला राई, उसको बुढा श्रेष्ठ हो, उजय राई हो, दनुवार राई उनीहरू। अनि त्यसपछि रहेर गयो बाबु, मैले दिएको बौद्ध होइन, बौद्धमा पुण्य दाईको जाहेरीले उसलाई काफी नै हो, बौद्धको एरिया पुलिस छुट्टै खोज्छ उनीहरूलाई।
जारी कुन कहाँ दिनुभयो त? बौद्ध?
तिन कुनेमा मैले दिएको छु। शर्मिला वाईबालाई पछाडिबाट हानेर म भाइरल हुन्छु भनेर आएको महिला हो, उसलाई जति चाँडो चाहिँ तपाईँले भाइरल गराउँदा राम्रो अझ है। म चाहिँ कानुनको साथमा गइसक्यो, मेरो लागि चाहिँ कानुन छ होइन। अब चाहिँ उसलाई चाहिँ अब कति भाइरल गराउन चाहनुहुन्छ मिडियाकर्मीहरूले, जस्तो कि मिडियाकर्मीलाई पनि थाहा छ शर्मिला वाईबालाई रड प्रहार भएको छ, पछाडिबाट अगाडिबाट होइन भन्ने कुरा पनि तपाईँलाई प्रष्ट थाहा छ। उसलाई कति भाइरल गराउने हो अब गराइरहनुहोस् होला। अब प्रहरीको फन्दामा परेपछि ऊ सिधै पुरपछि नै हो, सुन्नु न है, किनकि दुईवटा दुईवटा ज्यान मार्ने उद्योग मुद्दा चलाएछ उसलाई, दुईवटा दुईवटा भनेपछि दाईको पुण्य दाईको मेरो सुद्धा गरेर कति भाइरल गराउनु सक्छ तपाईँले। उहाँलाई फोन गरी गरी, मलाई पनि भन्नु पर्दैन, फोन गरी गरी बोलाएर बहिनी आउनुहोस् शर्मिलाको विरोध गरौँ भन्नु, बोलो लाउनु, बिचरा भाइरल हुन आएको छ, भाइरल हुने इच्छा चाहिँ उहाँलाई पुरा गरिदिनु। अझ त्यो उसँग हिँड्ने एउटा बोयफ्रेन्ड छ बाबु खत्री भन्ने, त्यो दिनमा प्रहार गर्दाखेरि उसँग सँगै गाडीमा आएको थियो, उसलाई पनि अझ भाइरल गराइदिनु के, मसँग फोटो छ त्यो केटाको। खालको नाटक गरेको त्यसले होइन, पैसा मेरो लिनु छ, मैले उसलाई उपचार गर्दाखेरि हस्पिटलबाट उसको एउटा अपरेसन, मैले उसको अपरेसन गर्दा मैले पैसा दिएको। अहिले यति बोलिरहेको छ, ओ my God, यति नभएको कुरा गरिरहेको छ कि म अहिले बेडमा छु नि, म कति सहेर बसिरहेको होला कि एउटा बिरामी मान्छेलाई। ठिक छ, उसले मलाई प्रहार गरिसकेको थियो, मैले त शर्मिलाले मलाई कुट्यो, शर्मिलाले मलाई पछाडिबाट आएर हान्यो भने भनेको थिएन नि त। ऊ आफै आएर जङ्गलमा स्याल जस्तो डराएर पछाडि चुपचुप भन्दै लाइभ गर्दै मैले देख्यो। मलाई के लाग्छ भने अझै कति भाइरल हुन्छ तँलाई, भाइरल हो।
बिल माग्दाखेरि बिल नदिकन भन्ने कुरा आहा।
अनि बिल त उसकै मरेको बाउ अहिले स्वर्गमा हुनु, अहिले उसमा स्वर्गमा जानुभएछ। मैले एउटा विश्वास गरेर चाहिँ बिल जति चाहिँ एडभर्टाइज गरेको चाहिँ 20,000 क्यास चाहिँ त्यहाँ यो म यति भन्छु, भगवान् साँची छ,
भनेपछि त्यो झगडाको बीज नै त्यही 20,000 थियो।
सुन्नु होइन, मलाई भेटघाट गर्नको लागि नेतादेखि लिएर पत्रकारदेखि लिएर मेरो पीडित, मैले जो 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 व्यक्तिलाई मैले राम्रो गरेको थियो, आज सुद्धा गर्दा करिब 120 जना त पीडित मात्रै मलाई भेट्न नेतादेखि लिएर अभियन्ता अनि आउनु भएको थियो, बिहान आउनु भएको थियो दाइहरू आएर।
नेताहरू पनि आइराखेका छन्, सांसद मन्त्रीहरू पनि।
अनि त्यसपछि लगायत हाम्रो आशिका तामाङ दिदी, हाम्रो ज्वाला सङ्ग्रौला दिदी, हाम्रो पवित्र बहिनी लगायत मिडियाकर्मी सबैले मलाई साथ दिइरहेको छ कि। अहिले म अहिले क्याबिनमा बसेको छु।
प्रशासनिक निकायका मान्छेहरू पनि आएछन् कि गृहमन्त्रीहरू?
एकदमै आउनु भएको थियो। म त्यस्तो गृहमन्त्रीहरू आउनुपर्ने, तपाईँ हेपेर बोले है के हो तपाईँले चाहिँ के बोले तपाईँले?
होइन होइन, मतलब ठुला बडाहरू पनि आउनु भएको छ कि भन्ने कुरा।
गृहमन्त्री आउँछ यहाँनिर, त्यो तपाईँ के अरे केपी ओली म त आउँदैन, म त गृहमन्त्री आउँछ, के हेपेर बोले तपाईँ?
होइन, त्यही पनि सम्बन्ध हुन्छ नि,
तपाईँ यो ऋतु बनेको इन्टरभ्यू जस्तो नगर्नु न मलाई, म हस्पिटलको बेडमा छु यार, के इन्टरभ्यू ल्यायो तपाईँले त्यो?
सम्बन्धका कुराहरू हुन्छ नि त। अब तपाईँका शुभचिन्तकहरूका कुरा हुन्छ, शुभचिन्तकहरूका कुरा पनि हुन्छ।
अनि सम्बन्ध कुरा होइन के, आइजिबीसँग मेरो कुरा भइरहेछ त, आइजिबीसँग मेरो कुरा भइरहेछ, दिपक थापासँग मेरो दाइसँग मेरो कुरा भइरहेछ, अपराधीलाई चाँडोभन्दा चाँडो हामी कारवाही गर्छु भनेर उसले भनिरहेको छ त। किन आउनु छ त्यो आफै आएर मलाई कुटेको भनेर सानधार आएको होइन त त्यो, त्यसले बोल्नु नहुने कुरा बोलेको हो नि त। कुट्यो सक्यो, चुप लाएर बसेको भए, लाइफमा नआएको भए मैले शर्मिलाले मलाई यसरी हान्यो भने म भन्थेँ त, मैले भन्थेँ त, मैले भन्थेन नि त। म त कानुनी उपचार खोज्थ्यो,
ए भनेपछि तपाईँले चुप गुपचुप कानुनी
म गुचुपे साथीको कुरा थियो, म लुकाउँथ्यो, म ब्लिडिङ थियो, मलाई वास्ता थिएन।
ए
जब लाइफमा आएर त्यो जङ्गलमा डराइ डराइ चुप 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 भनेर त्यो बाबु खत्रीको पछाडि त्यो चुप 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 भनेर उसले लाइभ गर्यो नि, उसलाई डर कति हो, त्यसको आँखाको डर हेर्नुहोस् न त्यो।
जब ऊ आफै बाहिर कुरा गरेपछि तपाईँले भन्न बाध्य हुनुभयो, नत्र तपाईँले माफ पनि दिनुहुन्थ्यो साथी भनेर।
मैले बाध्य भयो, जो अपराधी त्यतिखेर ऊ नभए मैले दिन्थेँ माफ, 100% हो। उसलाई थाहा छ फेरि मेरो मन कस्तो छ भनेर।
नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग संवादको लागि हस्पिटलाइज भएकी शर्मिला वाईबा हामीसँग हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
नमस्ते।
कस्तो छ तपाईँलाई अहिले, सुधार उन्मुख भएको छ अथवा कस्तो छ? अलिकति दर्शकलाई पनि जानकारी गराउँ।
अहिले त्यस्तो ऊ छैन, अलिकति टाउको चाहिँ अलिकति सुन्निएको छ, अनि ज्वरोहरू चाहिँ अब प्रायः ज्वरो चाहिँ आइरहेछ मलाई। अनि त्यसपछि अरू त्यस्तो छैन, रिङ्गट लाग्ने, वाक वाक आउने भएको कारणले गर्दाखेरि चाहिँ अहिले हस्पिटलमा मलाई राखिरहनु भएको छ। स्तूपा हस्पिटलमा छु म चाहिँ अहिले।
कति दिन भयो भनेपछि अब अस्ति राति, हिजो दिनभर, आज दिन भएन।
तिन दिन भयो।
त्यो गहिरो गरी चोट लागेको छ अथवा के छ? हुन त अब तपाईँले बोलिसक्नु नि भएको छ यो विषयमा।
हजुर, यस्तो हुन्छ, पछाडिबाट स्कुटी चलाउने क्रममा म यसरी साइड लाग्दाखेरि म यसरी फर्केदाखेरि मलाई त्यो हम्बर जस्तो हतौडा जस्तो रडले जसरी हान्यो। अनि त्यसपछि अलिकति चोट त लागेको छ, यत्रो धेरै टाका पनि लागेको छ, 8 टाका लागेको छ, 8 टाका।
कति टाका? 8 टाका।
हजुर,
तर तपाईँसँग विवाद भएकी शर्मिला श्रेष्ठ
उसको नाम नलिनु न,
तपाईँसँग झगडा भएकै साँझमा तपाईँ बस्ने घरको नजिकैबाट म लाइभमा छु भनेर त्यसरी
होइन होइन, त्यसको कुरै त्यो सबै झुटा हो भनेको। अहिले यति डराएको छ त्यो मान्छे है, दुवैजना उसको बोयफ्रेन्ड गर्लफ्रेन्ड नै अहिले फरार छ, बाबु खत्री र त्यो आइमे त्यो महिला अहिले उनीहरू दुइटै फरार छ। कुनै मान्छेले अपराध गरेर मेरो घरको छेउमा गएर लाइभ गर्छ होला त, गर्छ होला त? तपाईँ आफै भन्नुहोस् न। अनि त्यो कुरा हामी पत्याउने, त्यो आइमेको कुरा पत्याउने। म तपाईँहरूलाई के भन्छु भने मेरो आग्रह पनि छ, कतिले त मेरो दुश्मनहरू कतिजनाले त अब उसैले नै फेक आइडी बनाएर कमेन्टमा नानाथरी लेखिरहेको होला सायद, मलाई कमेन्ट हेर्ने फुर्सद पनि छैन। अहिले उसलाई भाइरल हुने लक लागेको छ होइन। अब शर्मिला वाईबालाई पछाडिबाट हानेर म भाइरल हुन्छु भनेर आएको महिला हो, उसलाई जति चाँडो चाहिँ तपाईँले भाइरल गराउँदा राम्रो अझ है। म चाहिँ कानुनको साथमा गइसक्यो, मेरो लागि चाहिँ कानुन छ होइन। अब चाहिँ उसलाई चाहिँ अब कति भाइरल गराउन चाहनुहुन्छ मिडियाकर्मीहरूले, जस्तो कि मिडियाकर्मीलाई पनि थाहा छ शर्मिला वाईबालाई रड प्रहार भएको छ, पछाडिबाट अगाडिबाट होइन भन्ने कुरा पनि तपाईँलाई प्रष्ट थाहा छ। उसलाई कति भाइरल गराउने हो अब गराइरहनुहोस् होला। अब प्रहरीको फन्दामा परेपछि ऊ सिधै पुरपछि नै हो, सुन्नु न है, किनकि दुईवटा दुईवटा ज्यान मार्ने मुद्दा चलेको छ उसलाई, दुईवटा दुईवटा भनेपछि दाईको पुण्य दाईको र मेरो सुद्धा गरेर अब मेरो त फुटेजमै प्रहरीहरूले उपलब्ध पनि गराइदिइसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ कति भाइरल गराउन सक्छ तपाईँले उहाँलाई फोन गरी गरी, मलाई पनि भन्नु पर्दैन, फोन गरी गरी बोलाएर बहिनी आउनुहोस् शर्मिलाको विरोध गरौँ भन्नु, बोलो लाउनु, बिचरा भाइरल हुन आएको छ, भाइरल हुने इच्छा चाहिँ उहाँलाई पुरा गरिदिनु। अझ त्यो उसँग हिँड्ने एउटा बोयफ्रेन्ड छ बाबु खत्री भन्ने, त्यो दिनमा प्रहार गर्दाखेरि उसँग सँगै गाडीमा आएको थियो, उसलाई पनि अझ भाइरल गराइदिनु के, मसँग फोटो छ त्यो केटाको पनि, उसलाई पनि भाइरल गराउनु, उहाँलाई पनि अझ भाइरल गराउनु। यो त यस्तो खालको नाटक गरेको त्यसले होइन, पैसा मेरो लिनु छ। मैले उसलाई उपचार गर्दाखेरि हस्पिटलबाट उसको एउटा अपरेसन, मैले उसको अपरेसन गर्दा मैले पैसा दिएको। अहिले यति बोलिरहेको छ, ओ my God, यति नभएको कुरा गरिरहेको छ कि म अहिले बेडमा छु नि, म कति सहेर बसिरहेको होला कि एउटा बिरामी मान्छेलाई। ठिक छ, उसले मलाई प्रहार गरिसकेको थियो, मैले त शर्मिलाले मलाई कुट्यो, शर्मिलाले मलाई पछाडिबाट आएर हान्यो भने भनेको थिएँ नि त। ऊ आफै आएर जङ्गलमा स्याल जस्तो डराएर पछाडि चुपचुप भन्दै लाइभ गर्दै मैले देख्यो। मलाई के लाग्छ भने अझै कति भाइरल हुन्छ तँलाई, भाइरल हो अब त भाइरलै हो। अब आफ्नो बुढालाई भाइरल, आफ्नो बुढाको विषयमा
जङ्गलमा उसले लाइभ गर्दै गर्दाखेरि तपाईँले सबै लाइभ त हेर्नुभयो।
मेरो घरमा जङ्गल छ त, म त एउटा घरै घर भट्टामा मेरो त बिचमा घर छ मेरो, मेरो घरमा जङ्गल कहाँनिर छ तपाईँ पनि जानुभएको छ, अन्य पत्रकार जानुभएको छ, मेरो घरमा जङ्गल चाहिँ कहाँनिर छ यति बताइदिन्छु तपाईँहरू। अनि त्यस्तो आइमे उसको नाम पनि मलाई लिन घिन लाग्छ। मैले आज एउटा भन्नुभएको छ, मिडियाकर्मीहरूलाई म के भन्न चाहन्छु भने उसको इन्टरभ्यू लिनुहोस् तर मेरो फोटोहरू नहालिदिनुहोस्, उसँग मेरो कुनै पनि केही पनि नगर्नुहोस्।
त्यो लाइभ त सबै हेर्नुभयो तपाईँले। इन्टरभ्यू आएको छ त्यो मान्छेको?
इन्टरभ्यू त उसले अब गोल्डन टिभीमा इन्टरभ्यूबाट आएको छ।
तपाईँले के हो, तपाईँलाई प्रहार
आज अझ मैले सुन्नमा पनि आएको छ, आज पनि इन्टरभ्यू लिनुको लागि पत्रकारहरूको तात थियो भन्यो। उसलाई कति भाइरल गराउनु छ गराउनुहोस्, अगाडिबाट प्रहार गरेको भए छाती फुलाएर अझ भाइरल हुन्थ्यो, अब पछाडिबाट रड हानेर भागेको छ, यस्तो कुदेछ, त्यो सँगसँगै म पनि भागेको छु। अझै कति भाइरल गराउनुहुन्छ गराउनुहोस् अझै। अझ म अझ के भन्न चाहन्छु भने भाइरल गर्नको लागि आफ्नो त्यो छोरा र छोरी पनि मार शर्मिला, रडले हानेर त्यो बच्चा दुइटालाई पनि निधन गर, अनि तँ अझै भाइरल हुन्छस् के। तैँले मलाई हान्नु भनेको तेरो बच्चा पछि तेरो आफन्तलाई हाने जस्तै हो। किनभने कि म तँलाई हरेक दुःखमा तँलाई साथ दिने मान्छे, सपोर्ट गर्ने मान्छे, ऊ मरिसकेको मान्छेलाई बचाउने मान्छे म, मेडिकल कलेजमा पैसा तिरेर बचाउने मान्छे म, म उसको एउटा नजिकको साथी, साथी भन्ने लायकको पनि बनाएँ। अहिले आएर थाहा भयो कि साथी भनेको कस्तो हुँदो रहेछ भन्ने चाहिँ यो आइमेले मलाई जनायो कि, बुझ्नुभयो नि।
त्यो त उहाँले त्यसरी भन्नुभएको छ, एफएनडी साइड बिरामी हुँदै गर्दाखेरि उहाँले मेरो पैसा तिरेको, तर बिल माग्दाखेरि बिल नदिकन भन्ने कुरा
अनि बिल त उसकै मरेको बाउ अहिले स्वर्गमा हुनु, अहिले उसमा स्वर्गमा जानुभएको छ। मैले एउटा विश्वास गरेर चाहिँ बिल जति चाहिँ एडभर्टाइज गरेको चाहिँ 20,000 क्यास चाहिँ त्यहाँ यो म यति भन्छु, भगवान् साँची छ
भनेपछि त्यो झगडाको बिच नै त्यही 20,000 थियो।
सुन्नु होइन, सुन्नु, म भगवान्को साँची छ, मेडिकल कलेजको डक्टरहरू को को हुनुहुन्छ त्यो दबाई दिनेहरूको प्लिज तपाईँहरूले हेरिदिनु होला कि तपाईँहरू यो कुरामा चाहिँ तपाईँहरूले इन्ट्रेस्ट राखिदिनु होला। मैले कति बिल तिरेको थिएँ त्यो राति, त्यो रातिको 2 बजे राति चाहिँ इनड्राइभ चलाएको थिएँ म आफैले ल त्यस्तो पनि हुन्छ। यति झुट बोल्यो, त्यसको एउटा बच्चा छ, भोलि त्यो बच्चा मर्नु पर्ला के, त्यसले यति शब्दहरू बोलेको छ के, बच्चाको कसम खाएर त्यसले बोलेको छ के, बुझ्नुभयो नि। त्यो बच्चा भनेको मेरो पनि बच्चा हो के, म माया गर्ने मान्छे हो त्यो बच्चाहरूलाई। हेर्नु है, मलाई यो हस्पिटलमा यति थुर गरेर बोल्नु पनि मलाई मन छैन, म एकदम बिजी छु अहिले, म मिडियामा बोल्न पनि मलाई त्यति मन थिएन। तपाईँहरू आएपछि किन पठाउनु भनेर म बोलेको मात्रै हो। म एकदम भेटघाटमा बिजी छु अहिले। अहिले मलाई भेटघाटको लागि नेतादेखि लिएर पत्रकारदेखि लिएर मेरो पीडित, मैले जो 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 व्यक्तिलाई मैले राम्रो गरेको थियो आज सुद्धा गर्दा करिब 120 जना त पीडित मात्रै मलाई भेट्न नेतादेखि लिएर अभियन्ता अनि आउनु भएको थियो, बिहान आउनु भएको थियो दाईहरू आएर।
नेताहरू पनि आइराखेका छन्, सांसद मन्त्रीहरू पनि।
अनि त्यसपछि लगायत हाम्रो आशिका तामाङ दिदी, हाम्रो ज्वाला सङ्ग्रौला दिदी, हाम्रो पवित्र बहिनी लगायत मिडियाकर्मी सबैले मलाई साथ दिइरहेको छ कि। अहिले म अहिले क्याबिनमा बसेको छु।
प्रशासनिक निकायका मान्छेहरू पनि आएछन् कि गृहमन्त्रीहरू?
एकदमै आउनु भएको थियो। म त्यस्तो गृहमन्त्रीहरू आउनुपर्ने, तपाईँ हेपेर बोले के हो तपाईँले चाहिँ के बोले तपाईँले?
होइन होइन, मतलब ठुला बडाहरू पनि आउनु भएको छ कि भन्ने कुरा।
गृहमन्त्री आउँछ यहाँनिर, त्यो तपाईँ के अरे केपी ओली म त आउँदैन, म त गृहमन्त्री आउँछ, के हेपेर बोले तपाईँ?
होइन, त्यही पनि सम्बन्ध हुन्छ नि,
तपाईँ यो ऋतु बनेको इन्टरभ्यू जस्तो नगर्नु न मलाई, म हस्पिटलको बेडमा छु यार, के इन्टरभ्यू ल्यायो तपाईँले त्यो?
सम्बन्धका कुराहरू हुन्छ नि त। अब तपाईँका शुभचिन्तकहरूका कुरा हुन्छ, शुभचिन्तकहरूका कुरा पनि हुन्छ।
अनि सम्बन्ध कुरा होइन के, आइजिबीसँग मेरो कुरा भइरहेछ त, आइजिबीसँग मेरो कुरा भइरहेछ, दिपक थापासँग मेरो दाइसँग मेरो कुरा भइरहेछ, अपराधीलाई चाँडोभन्दा चाँडो हामी कारवाही गर्छु भनेर उसले भनिरहेको छ त। यो त मेरो एउटा जिन्दगीको कुरा हो कि, कस्तो इन्टरभ्यू ल्याएको?
हो, होइन होइन, त्यसरी तपाईँले गलत नसोच्नु होला कि।
तपाईँहरू आज यो इन्टरभ्यू लिनुहुन्छ, भोलि अपराधी त्यो जुन अहिले मलाई पछाडिबाट रड प्रहार गर्ने त्यो अपराधी त्यो ज्यान मारा हत्यारा त्यसलाई अब भरे त्यसको इन्टरभ्यू लिनुहुन्छ तपाईँहरू। यो भन्नुभयो त्यो नगर्नु कि, पत्रकारको दायित्व पनि तपाईँहरू निभाउनु कि। आज म मरेको भए तपाईँहरूले देख्नु पाउनुहुन्थ्यो?
कहाँ त्यस्तो सम्भवै हुन्न थियो नि, तपाईँका शुभचिन्तक भएको कारणले गर्दाखेरि हो।
देख्नु पाउनुहुन्थ्यो? किन? त्यसले त मार्ने प्लान गरेको नि, त्यसले मलाई मार्ने प्लान गरेको हो नि त, मार्ने प्लान गरेको हो नि त। पछाडिबाट रड हान्नु भनेको यो जोकिङ कुरा होइन कि।
तर ऊ लाइभ आएर चाहिँ रड प्रहार गरेको होइन कि ऊले मलाई इट्टाले हान्ने गर्दा उसैले लागेको भन्ने कुरा।
एउटा त्यो फुटेजमा नेपाल प्रहरीले हेरिरहेछ, अहिले पनि नेपाल प्रहरीले निगरानीमा छ ऊ, कहिले लोकेसन कहिले कहाँ कहिले कहाँ ऊ हिँडिरहेको छ, एक ठाउँमा छैन त्यो मान्छे अहिले, यति ठाउँमा लोकेसन चेन्ज गरेर हिँडिरहेको छ।
ए
अहिले ऊ मान्छे एक ठाउँमा छैन, उसको मन यति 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 जलिरहेको छ।
लाइभमा त म कोठामै छु, म त कपडा पनि उठाएको छैन भन्दै सिटी बजाएको कुरा।
कोठामा होइन, होइन त्यो होइन, त्यस्तो तपाईँहरूले त्यो कहिले कहिलेको भिडियोहरू खिचेर राखेको छ त्यसले होइन, अनि अहिले अहिले पोस्ट गरेर आएको छ, त्यो होइन। एउटा कुरा कस्तो भने म तपाईँहरूलाई के भन्छु भने उसलाई कति भाइरल गर्नु मन छ गराइदिनुहोस्, मलाई टेन्सन छैन।
उनी आफै लाइभमा आइराखेको छ नि।
भाइरल हुनुको लागि आएको हो सर, भाइरल हुनुको लागि आएको। मलाई कुटेपछि अहिलेसम्म त मलाई छुने मान्छे थिएन नि त, मलाई त पछाडिबाट प्रहार गरेको के, अगाडिबाट गरोस् न। त्यो कालीले, त्यो काली नै भन्छु, अनुहार छ नि त्यसको त्यो मुङ्गुर, त्यसलाई त्यसले मलाई अगाडिबाट प्रहार गरोस् न, अगाडिबाट। त्योसँग अब छ नि नेपाल प्रहरीले समात्यो भने समात्यो, समातेन भने अगाडिबाट त्यसलाई म गोली हानिदिन्छु। ल मेरो चेतावनी छ त्यसलाई, कसम भनेको मैले छु नि, म कुनै ठाउँबाट एउटा उ ल्याएर त्यसको छातीमा गोली हान्छु अनि म जेल गएर बस्छु, बुझ्यो नि? म अगाडि गएर त्यसलाई गोली हानिदिन्छु के, बुझ्नुभयो नि? त्यसलाई छ नि जुन अवस्थामा त्यसलाई मैले बचाएको थिएँ नि त्यतिखेर त्यो मेडिकल हस्पिटलमा त्यो मर्दाखेरि त्यसलाई मैले मर्न दिएको भए सायद यो दिन मैले देख्थेन होला। पनि एउटा छोरा मान्छे भएर त्यो एउटा आइमेको पछाडि लाएर, एउटा सडक छापको आइमे, एउटा क्लबमा काम गर्ने एउटा बङ्सरको पछि लाएर काममा गर्ने आइमेको पछि लाएर चाहिँ शर्मिलामाथि एउटा गरेको छ नि, हमलामाथि गरेको छ नि म माथि, एक दिन तेरो पनि दिन आउँछ, नभाग। नेपाल प्रहरीसँग भागेर केही पनि हुँदैन।
शर्मिलाजी अब
एउटा कुरा, नेपाल प्रहरीसँग भागेर केही पनि हुँदैन। कति भाग्छस् भाग, लोकेसन कति चेन्ज गर्छस् तैँले, कहिले नगर, कहिले भक्तपुर, कहिले ललितपुर, कहिले लुबु, कति चेन्ज गर्छस् गर, धेरै छैन। यति नेपाल प्रहरीले यसलाई समातेर कारवाही गरेन भने, अहिलेसम्म नेपाल प्रहरीले गरिरहेको छ, म उहाँहरूलाई अपमान पनि गर्न चाहदिनँ, उहाँहरूलाई म सम्मानै गर्छु, गरेन भने म ठिक मात्रै हुनु पर्यो, म पैसाको खोला बगाउँछु, यसलाई म गोली हान्छु, म सिधा मेरो चेतावनी हो यो। यसलाई छ नि
तपाईँभित्र एकदम रिसको ज्वाला ज्वाला उठिरहेको छ यतिखेर, तर कन्ट्रोल गर्नुहोस्।
रिस छ म माथि, म त्यसरी पछाडि प्रहार गर्दिनँ, म त्यसरी म सुन्नु, त्यसरी छ नि, म फेरि म पछाडिबाट म प्रहार गर्दिनँ फेरि, किनकि म त्यो जस्तो होइन,
यतिखेर बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, यसरी आवेशमा नआउनुहोस् अहिले। अब न्यायभन्दा कानुनभन्दा ठुलो केही छैन, कानुनले कटघरामा लिन्छ नै होइन।
होइन मलाई रिस उठ्छ नि। कानुनले अहिलेसम्म कन्ट्रोल होइन, मैले कन्ट्रोल गरेको छु।
आफूलाई कन्ट्रोल गर्नुहोस् शर्मिलाजी होइन, आवेशमा नआउनुहोस्, किन भन्दाखेरि बिरामी हुनु।
म बाँच्नु भनेको नि बाबु खत्री र शर्मिला श्रेष्ठ भन्ने राई भन्ने श्रीमान श्रेष्ठ बुढा के श्रीमान श्रेष्ठ माइती राई दनुवार राई हो त्यो होइन, त्यो हाम्रै हेटौडाको यता सिमन्ड हो त्यसको घर होइन। त्यसलाई मैले त्यति चेतावनी दिन सकेन भने नेपाल प्रहरीले समात्यो भने समात्यो, समातेन भने त्यही हो मेरो चाहिँ, मेरो लास्टको इच्छा भनेको त्यही हो। म मेरो छोरीलाई उसकै बाउआमा बोलाएर जिम्मा लगाइदिन्छु, म सदाभरको लागि म जेल गएर बस्छु, यो मेरो चेतावनी हो।
शर्मिलाजी एउटा कुरो क्या, अब साथी कुनै बेला त साथी भएर हिँड्नु भएको थियो नि त,
को साथी, कस्तो साथी, को साथी? त्यो मेरो औकात, त्यो हैसियत मिल्छ त्यो केटी, मैले दिएको लुगा लाउनु पर्छ त्यो, त्यसको छोराछोरीको फिस मैले तिर्दिनुपर्छ, त्यसको रुम भाडा मैले तिर्दिनुपर्छ। त्यसले कस्तो अहिले त्यो लगाइरहेको ब्रासलेट धरी मेरो छ त्यो, त्यो के
तर अहिले त ती तपाईँले जस्तै भन्नुभएको छ त्यो त उहाँले चाहिँ विरोध होइन, म आफै कमाउने दौउने भन्ने।
त्यस्तो के कमाउँछ, त्यसको के छ?
त्यसले के कमाउँछ?
श्रीमानले 1 लाख कति कमाउनुहुन्छ भन्ने कुरा
त्यसको श्रीमानले कोही 1 लाख त्यसको श्रीमान माथि नै त्यसले कति ब्लेम लागेको छ।
उनले पनि त्यसै भनिराखेका छन् कि तपाईँसँग गरेका क्रियाकलापहरू मसँग रेकर्ड छन् या वा लाइभमा यस्तो
त्यस्तो रेकर्ड त त्यस्तो मैले भने नि, यदि मैले शर्मिला श्रेष्ठसँग कुनै पनि नराम्रो काम गरेको छ भने त्यो खातिनीलाई के भन्नु भने त्यो खातिनी हो मेरो लागि चाहिँ, खातिनी हो। त्यो खातेलाई मैले मेरो घरमा पालेको थियो, त्यो कुकुर हो मेरो लागि। त्यो कुकुरलाई म के भन्न चाहन्छु भने त्यसलाई, त्यो कुकुरलाई चाहिँ मैले प्रमाण ल्याउँदा हुन्छ के, ल्याउँदा हुन्छ। मेरै लुगा लाएर मेरै के अरे मेरै ज्याकेट लाएर लाइभ आएर देखेको थिएँ मैले। ल यो फोटोमा हेर्नु, ए मेरै टी सर्ट मेरै ज्याकेट लाएर लाइभ आएर छ।
यो अलि
यसको कुरा के गर्ने? किनकि म तपाईँहरूलाई देखाउनु सक्छु यो ज्याकेट मेरै हो, यो ज्याकेट मेरै लाएर चाहिँ अहिले लाइभ हिँड्न थियो।
कतिपय लाइभमा तपाईँले हेर्दै राख्नु भयो होला चुडेलका
म हेरेको छैन, मैले त्यसको के, त्यसको त त्यो आइमेको त मैले केही पनि हेरेको छैन, अनुहारै
आजको लाइभमा मात्रै चुडाललाई त हो हिर्काएको, पुण्य गौतमका कुराहरू पनि जोड्नु भएको छ, उहाँले विभिन्न खालका कुराहरू जोड्नु भएको छ।
त्यो मलाई थाहा भएन। हेर्नु, रवि चुडाललाई हान्दाखेरि त उसलाई लगभग 50-60 हजार पैसा त उ त्यहाँ गभर्नर रिसोर्टमा गएर दिएको हो नि त, हो नि त।
त्यस्तो भएको
अनि उसलाई त त्यो मोबाइलहरू पनि किनिदिएको थियो त्यतिखेर त। उसले त मलाई म हान्छु मलाई पैसा दे हो, किन हाने त त्यतिखेर?
ल।
मैले नहान्दाखेरि मलाई केस लगाएँ त्यतिखेर, मैले गएर धरोडी तिर्यो रवि चुडाको दाईको लागि। मेरो दुश्मनी के थियो रवि दाईसँग? मेरो दुश्मनी केही थियो? त्यो आइमेले त पैसा लिएर रवि चुडाललाई पिटेको। रवि चुडाल दाई पनि आउनुहुन्छ यहाँ हस्पिटलमा आउनुहुन्छ। अब मसँग सल्लाह लिएर चाहिँ उहाँहरूले चाहिँ मुद्दाहरू दायर गर्दैछ। पुण्य दाईले हिजो गएर त्यो आइमेसँग मेरो पहिला पनि मेरो शङ्का छ, उहाँलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त कारवाही हुनुपर्छ भनेको नेपालभरिको प्रहरी लागि परेको छ अहिले।
ए खोज्नको लागि उहाँलाई।
मलाई छोएको छ नि त, मलाई छोएको छ नि शर्मिला श्रेष्ठले। म एउटा देशको लागि लड्ने केटी, म एउटा समाजको लागि लड्ने, मैले दुनियाँलाई सेवा गरेँ। त्यसले के गरेको छ? दुनियाँलाई रुवाएको छ के। भित्रभित्र कोही पार्लरको 15,000 लिएर हिँड्दिने, रुम भाडा नतिरेको घरबेटी छ त्यहाँ अहिले पनि बिचरा फोन गरेर मेरो 14,000 पैसा दिएन बहिनी भन्छ। अनि एउटा फाइनेन्स मैले 10 लाख रुपियाँ निकाल्छ, त्यो 10 लाखको पैसा दिएन ना के त्यो किरण लामा भनेको यो चरपाटीको ओह्रालोको यतिसम्म मान्छेलाई पीडित बनाइदिएको छ, यतिसम्म पीडित, सबभन्दा पीडित त त्यसको श्रीमान।
आवेशमा नआइकन तपाईँहरू समझदारीमा आएर मिल्दा सबैले भनेका छन् मिल्नु राम्रो हो भन्ने
मिल्दैन। अब चाहिँ म तपाईँहरूलाई के अब त्यस्तो आइमेसँग मिल्थ्यो त मेरो घरमा भाँडा धुने पनि औकात छैन क्या। त्यसलाई थाहा छ म घरमा दुई चारजना त मेरो घरमा त दुईजना त लेडिज त काम गरिन्छ, मेरो तेल लाउने छुट्टै, मेरो लुगा धुने छुट्टै, मसँग बाहिर हिँड्ने छुट्टै छ कि मेरो। त्यसलाई थाहा छ, त्यसलाई थाहा छ, बुझ्यो नि। म मेरो त्यसरी लिएर हिँड्नेमा त्यो त मेरो तेल लाउने पनि मिल्दैन के, बुझ्नुभयो नि। म सिधा भन्नु त्यसलाई थाहा छ म मेरो घरमा कतिजना काम गर्छ के गर्छ, त्यसलाई सबै थाहा छ त, सबै थाहा छ त्यसलाई।
भनेपछि सम्भव छैन मिल्ने कुरा।
सम्भव किन सम्भव छ? मैले भनिहालेँ नि, नेपाल प्रहरीले पक्रेन भने मेरो त्यही हो, त्यही हो, खुनको बदला खुनै लिन्छ। हिजो लिनै खोजेको थियो, हिजो त्यो नभेटाएरै हो खोजेको। हिजो टोटल भक्तपुर एरिया त्यो जुन बाबु खत्रीको त्यसैको नगरकोटको केटाहरू जति पनि थियो नि, त्यो बाबु खत्रीको त पहिलेतिर दुश्मन रहेछ, त्यो सबै खोजेको हो त्यसलाई। खुनको बदला खुदै लिने हो। नेपाल प्रहरीले यदि समातेन, यदि पक्रेन भने लिएन भने
फेरि लाइभमा त शर्मिला श्रेष्ठले त होइन बाबु खत्री कसरी जोड्न पुग्नुभयो, उहाँले जोडेको छैन भने
बाबु खत्री भनेको त्यसको बोयफ्रेन्ड हो, त्यसकै बोयफ्रेन्डको सिसी फुटेज, त्यसको बोयफ्रेन्डले गाडीमा हालेर, यता हेर्नुहोस् त पत्रकार थिए, उसको बोयफ्रेन्ड के अरे गाडी चलाएर राखेर स्ट्यान्ड बाई राखेर मलाई हान्ने योजनामा हानेर त्यसलाई बोकेर गएको फुटेज माग्नुहोस् न, त्यहाँ नेपाल प्रहरीसँग त्यो फुटेज छ के, त्यहाँ गएर माग्नुहोस्।
त्यो उपलब्ध गराउनु भएको छ।
बाबु खत्रीको उपलब्ध गराएको छ, बाबु खत्रीले हो। बाबु खत्री भनेको चाहिँ उसको बोयफ्रेन्ड, उसको अलरेडी दुईवटा श्रीमती, भक्तपुर जागु नारायण थान 8 नम्बर वडाको केटा हो। हिजो उसको गाउँ हामी, म चाहिँ होइन, मेरो सर्कलको दाजुभाइहरू सबैजना गएको थियो। शर्मिलालाई खुन बगाएको छ, खुनको बदला खुनै लिन्छु भनेर गएको छ, गएको हो हिजो।
खास खास त्यसरी हजुर।
तर हामीले कुट्ने भनेर होइन, फेरि कुट्ने भनेर गएको, खुनको बदला रिसले त मान्छे जे पनि भन्छ, हामीले कुट्ने भनेर गएको होइन। त्यहाँको प्रहरीलाई जानकारी दिएर यो मान्छे घर यो गाडी लुगाएको छ, त्यो दिन त्यो गाडी लिएर मलाई प्रहार गर्यो, त्यही गाडी त्यो घरमा छैन अहिले। उसको दुईवटा श्रीमती यताउति गरी हिँडेको सबै हामी हेरेर बसिरहेको छौँ कि हामी चाहिँ त्यतिको चुप लाएर बस्छौँ। मलाई पीडा भएको छ नि, पीडा मलाई छ कि यो चोर त मेरो लागि त केही पनि ल ब्लड बगेको हो, मेरो लागि केही पनि होइन। चोट यहाँ छ, यहाँ मनमा छ कि मनमा चोट। त्यसले भन्छ नि मेरो बाउ आमाले दिएको श्री भन्छ नि, त्यसको बाउ आमाले त्यसलाई के शिर दियो भने यस्तो बेजती छोरीलाई के दियो? मेरो बाउ आमाले त मलाई जीवन जिन्दगीभरि मेरो बाउ आमाले मलाई दुःख भनेको कस्तो भन्ने थाहा छैन के, बुझ्यो नि। म एउटा बाउ आमा नभएको केटी, म एउटा टुक्रा केटी, म सङ्घर्ष गरेर हिँडेको मान्छे हो, म अझ पनि झुकेको छैन कसैसँग पनि, बुझ्नुभयो नि। अहिलेसम्म म कसैसँग झुकेको छैन कि, मलाई अझ पनि आँट आएको छ, बोल्न सकेको छु, म बाँच्ने एउटा ऊ भएको छ। त्यसले मलाई मार्छु भनेर आएको भने त्यसले मलाई फलम देखाएर त तर्साउँछु भनेर आएको, लाटामा उजा भन्दाखेरि म स्कुल जाँदा त्यसले मलाई पछाडिबाट रिसको आपेत मारेर ठ्वाङ्ग यसरी हान्दाखेरि मेरो टाउको फुटेको।
त्यो होइन, रड निकाल्यो त्यसले तर्साउनु।
तर हान्छु भनेर हानेको होइन?
त्यसको बानी कस्तो भने एउटा क्लबमा जान्छ होइन, त्यसलाई कुनै पनि क्लबमा छिराउनुभन्दा अगाडि मान्छेले उसको हल बडी चेक गर्छ कि, किनकि ऊ मान्छे मार्दै हिँड्ने मान्छे हो, पिट्दै हिँड्ने मान्छे।
ए
उसको फेरि अनि के भन्छ, दादा मैले रवि चुडाले कुटेर त केही भएन भनेर फुइलाउँछ। त्यो भनेर हुन्छ। एउटा कुरा कस्तो भने ठिक छ, अहिले मेरो एकदमै स्वास्थ्यमा एकदम सुधार आइसक्यो। म भोलि र पर्सि म डिस्चार्ज हुन्छु। नेपाल प्रहरीले अहिले उसलाई खोजिरहेको छ, उसले लोकेसन चेन्ज गरेको छ। केटाले चाहिँ मोबाइल अन गरेको छ, तर लोकेसन एकदम चेन्ज गरी गरी उनीहरू भागिरहेको छ। आत्तिन्छ नि त, छोरा दुईवटा छोराछोरी छ त्यसको बिचरा। त्यो बच्चाले अहिले यो बेला पढ्ने बेलामा अहिले आमाको कारणले गर्दाखेरि
तपाईँले जाहेरी कसको नाममा दिनुभएको छ त?
मैले जाहिरी दिएको भनेको मैले बाबु खत्री, शर्मिला श्रेष्ठ भने शर्मिला राई, उसको बुढा श्रेष्ठ हो, उजय राई हो, दनवार राई उनीहरू। अनि त्यसपछि रहेर गयो बाबु, मैले दिएको बौद्ध होइन, बौद्धमा पुण्य दाईको जाहिरीले उसलाई काफी नै हो, बौद्धको एरिया पुलिस छुट्टै खोज्छ उनीहरूलाई।
जाहेरी कुन कहाँ दिनुभयो त? बौद्ध?
तिनकुनेमा मैले दिएको छु। अनि जिल्ला अदालतमा हजुर घटना घटेको गठाघाट हो, के अरे यो के अरे यो काँडा ठ्याक्कै यो उयो तिनकुनीले हेर्दछ त्यो एरिया।
घटना भएको कहाँ?
अनि त्यसपछि यो के अरे अहिलेको जिल्ला अदालतमा चाहिँ अर्को एकजना दिदी बहिनीले चाहिँ गाली बेइज्जतीको मुद्दा र पैसा मागेको रेकर्ड, पैसा हालेको प्रमाणसहित उनीहरूले त्यहाँ पेस गरेको छ। त्यो मुद्दा चाहिँ बाबु खत्री र शर्मिला श्रेष्ठलाई दुवैलाई उनीहरूले मुद्दा दर्ता गरेको छ। तिनवटा मुद्दा छ, दुईवटा ज्यानमारा केस लाग्ने भयो शर्मिला, यता पुण्य गौतमको, यता मेरो, अनि यता अर्को गाली बेइज्जतीको, तिनवटा मुद्दा हुने भयो उसको चाहिँ।
भनेपछि पुण्य गौतमलाई पनि हान्ने उनै हुन् त तपाईँले भने अनुसार?
ओ छोरा मान्छेको फ्रेसमा गएर अझ के भन्छ, पुण्य गौतमलाई हान्नलाई शर्मिला वाइबाले भनेको भन्छ। कस्तो लाज नपचेको मान्छे। पुण्य गौतमलाई हानेपछि त्यो यसरी लुकेको, अनि तेरो मम्मी खोइ छोरा भन्दाखेरि त्यस छ है यसरी लुकेको।
तपाईँसँग त्यो फुटेजहरू छन्?
पुण्य गौतमलाई हान्ने बित्तिकै त्यो केटा मान्छेको ड्रेस खोलेर त्यसले त्यो यसरी लुकेको, ल्याउनु यसरी लुकेको है। अनि म त के गरेको भन्दाखेरि पुलिस घरमा आएको छ के गर्नु भनेर यसले बोलेको थिएँ, दराजभित्र छुरेर यसरी।
कोसँग बोले?
यो को कोसँग बोलेको थाहा, यसरी बोलेको थियो हेर्नु। अनि यसको छोराले चाहिँ यसलाई दराजभित्र लुकाएछ कि। अनि मैले त थाहा नदिनिकन मैले फुटेज मेरो भिडियो खिच्यो, यसले अपराध गरेको यो पक्कै यो के न के यसले घटना घटाएर आएको भने चाहिँ मैले एउटा फुटेज गरेँ, यो बोलिरहेको छ फोनमा, पुलिस घरभरि आएको छ भनेर यसरी गर्यो। अनि त्यसपछि योले मोबाइल अफ गर्यो 3-4 दिनसम्म। पुण्य गौतमको केसमा अब ऊ भयो नि त, म त अफ गरेन, मैले त गल्ती पनि गरेको थिएन। अनि म त बहुत
तर त्यो आक्रमण गर्नुभन्दा पहिला यसरी मिटिङ भएको थियो, मिटिङ रेकर्ड मिटिङ हुँदाखेरि फलाना फलाना थिए, सब रेकर्ड छ भन्ने कुरा लाइभमा बोलिरहेको छ नि त।
के हुनु, म त उसँग त्यस्तो त रेकर्ड त ल्याउनु पऱ्यो नि त, मैले त प्रमाण यसरी देखाइरहेको छु नि त।
कतिपय पत्रकार साथीहरूलाई पनि नाम लिएर बोलेको सुनिरहेको छ लाइभमा।
प्रमाण के पत्रकार उसले ब्ल्याकमेल नै गर्ने हो के बिचरा। त्यो एकजना भाइको अडियो लियो बिना फोकटमा उसले होइन, उसले नाम गर, उसले तपाईँले 2000 दियो भने ऊ तपाईँको लागि मान्छे मार्न रेडी हो क्या, उसलाई पैसा धेरै दिनै पर्दैन, मान्छे हान्न रेडी हो, रेडी नै हो। आज मलाई हानेको छ, त्यसले कति पैसा लिएको छ के, त्यही पनि मेरै लुगा लाएर लाइभ बसिरहेको देख्छु म, लाज नभएको मान्छेलाई। अनि रोएको छ यसरी, मेरो बच्चा दुइटा बिजोग भएको छ, तैँले रे अझ मलाई छोडिदिनु रे। आइज न ओपन च्यालेन्ज ल, अगाडिबाट जुतौँ तँ र म टुडी खेलमै जुतौँ ल, आइजे जुतौँ, पछाडिबाट किन प्रहार गर्छ? म तँ जस्तो रड बोकेर आउँदिनँ, म सिङ्गल जुत्छु तँसँग ल, ओपन च्यालेन्ज आइजे आइजे। भोलि त्यो छोराछोरी टुक्रा भएको म हेर्न चाहदिनँ के, तँलाई जेलमै राख्छु। मैले अघि रिसको आवेदमा तँलाई गोली ठोक्छु भन्यो होला, तँलाई म जेलमै सटाउँछु। मेरो यो तँलाई चेताउनी नै भयो। तेरो केटा त अब सिधै तँलाई अङ्ग रक्षा तेरो केटाले गरिरहेको छ अहिले, त्यो जो बाबु खत्रीले, तँलाई म जेलमै सटाउँछु। तेरो छोराछोरीको मुख त म अब 1% पनि हेर्दिनँ। तँ जेलमा गए पनि मेरो मन यतिसम्म छ कि तैँले मेरो छोरीको बारेमा यति शब्द बोले कि त्यो त्यसले पाएको छोरी भने जस्तो शब्द बोलेको छ। भोलि प्रमाण लिएर आइज, प्रुफ लिएर आइज, प्रुफ लिएर आइज।
त्यो कुरा पनि आएको छ नि।
तँ जस्तो होइन म, तँ जस्तो होइन म, एउटा बच्चा एउटा बाउको, एउटा बच्चा एउटा बाउको, म आज बाध्य भएर बोल्दैछु है, म त्यो होइन। एउटा सन्जयको, एउटा कोको, एउटा दुईवटा बच्चा त्यसको होइन, म तँ जस्तो होइन, म त्यतिसम्म चरित्रहीन महिला पनि होइन। अहिले पनि मेरो रिपोर्ट हेर्नु होला, मैले कुनै पनि बच्चा जन्माएको छ भने यो यहाँ यो हस्पिटल त झुट बोल्दैन नि, म प्राइभेसी हस्पिटलमा पुगिरहेको छु। अहिले पनि रिपोर्ट हेर्नु होला, अहिले पनि रिपोर्ट लैजानु होला, सोध्दो रहेछ यहाँ तपाईँ प्रेग्नेन्ट भएको थियो कि थिएन, तपाईँ बच्चा सबै हेर्थ्यो होला होइन, हेर्नु होला। म तँ जस्तो चरित्र महिला होइन, एउटा सिनमा एउटा होइन, त्यो होइन। त्यही भएर तिमीहरूको लोग्ने स्वास्नीको केस नमिलेको, झगडा यहीँबाट हो, बच्चाकै कारणले गर्दाखेरि, बुझ्यो नि। त्यो कारणले गर्दा म त तँलाई के भन्छु भने तँलाई कानुनको सजाय भोगाएरै छाड्छु। अनि एउटा कुरा, तेरो छोराछोरीले दुःख कहिले पनि पाउँदैन।
अब तपाईँहरूको दुईजनाको झगडा त थियो थियो, तर तपाईँहरूका व्यक्तिगत कुराहरू पनि छताछुल्लै भइरहेछन् क्या, हेर्नु त।
अब भएर के गर्नु भनेको, अब जति नआउनु छ त्यो आफै आएर मलाई कुटेको भनेर सान झार आएको होइन त, त्यो त्यसले बोल्नु नहुने कुरा बोलेको हो नि त। कुट्यो सक्यो, चुप लाएर बसेको भए, लाइफमा नआएको भए, मैले शर्मिलाले मलाई यसरी हान्यो भने म भन्थेँ त, मैले भन्थेँ त, मैले भन्थेन नि त, म त कानुनी उपचार खोज्थ्यो।
ए भनेपछि तपाईँले चुप गुपचुप कानुनी
म गुचुपे साथीको कुरा थियो, म लुगाउँथ्यो, म ब्लिडिङ थियो, मलाई वास्ता थिएन।
ए
जब लाइफमा आएर त्यो जङ्गलमा डराइ डराइ चुप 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 भनेर त्यो बाबु खत्रियो क्या पछाडि त्यो चुप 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 भनेर उसले लाइभ गर्यो नि, उसलाई डर कति हो, त्यसको आँखाको डर हेर्नुहोस् न त्यो।
जब ऊ आफै बाहिर कुरा गरेपछि तपाईँले भन्न बाध्य हुनुभयो, नत्र तपाईँले माफ पनि दिनुहुन्थ्यो साथी भनेर।
मैले बाध्य भयो। जो अपराधी त्यतिखेर ऊ नभए मैले दिन्थेँ माफ, 100% हो। उसलाई थाहा छ फेरि मेरो मन कस्तो छ भनेर थाहा छ। उसले कति मान्छेलाई ड्याम
ऊ आफै पनि लाइफमा साथी हो, सामान्य झगडा त्यस्तो ठुलो होइन, म उसको घरमा मिल्न पनि आएको हो, उसलाई कस्तो भयो के भयो भनेर।
होइन, त्यो मेरो घरमा आउने त्यसको औकात पनि छैन। म अहिले पनि फुटेज निकाल्न सक्छु मेरो घरमा, अहिले पनि निकाल्न सक्छु। त्यो जस्तो फटा आइमेको कुरा मलाई नल्याउनु होला प्लिज है। यो त्यो मेरो घरमा आउन सक्ने त्यसको औकात पनि छैन, त्यसले गर्न सक्दैन सक्दैन। त्यो कतिसम्मको बढी बोलेछ भने मलाई थाहा छ कि। त्यो कारणले गर्दाखेरि
अब तपाईँको मनमा रहेछ साथी हो, म माफ गरिदिन पनि सक्थेँ भन्ने कुरा गर्नुभयो।
होइन, त्यसले म आएर जङ्गलमा आएर डराइ डराइ त्यसले एउटा लाइभ गर्यो नि, त्यसपछि मलाई त्यतिखेर मलाई माया लागेको थियो त्यसको अनुहार देखेर। माया किन लाग्यो? यसलाई डर त रहेछ नि। ओहो वैशाख महिना हो, बच्चाहरूको स्कुलको यो बेला त बच्चाहरूको स्कुल भर्ना गर्ने, यो बेला त नानी बाबुलाई पढाउने बेलामा यसलाई यस्तो गर्नु हुँदैन, होस् यसले मलाई हान्यो सक्यो भनेर म चुप लाएर बसेको थिएँ। ओहो कहाँको लाइभ लिएर बोलेर चाहिँ अनि त्यसो चाहिँ आउनु परेन। अपराधीले म अपराधी हो, म हत्यारा हो, म चोर हो, म चाहिँ बुढा हुँदा हुँदा म 3-4वटा केटासँग बोयफ्रेन्ड बनाएर हिँड्ने हो भनेपछि त्यसलाई नसमाउने, त्यसलाई नसमाउने।
अब यसरी अब मिल्ने सम्भावना त तपाईँ छँदै छैन भन्ने कुरा गर्नुभयो, कानुनी सहयोगमा तपाईँ गइसक्नुभयो।
म त मिल्दिनँ, अब म मिल्दिनँ पनि मिल्दा पनि मिल्दैन। यसलाई जसरी हुन्छ कानुनमा थुनाउने नि हो केटीलाई, यसलाई थुनाएपछि यसको बाल होइन को साथी को छ म यो अब म यो जेलबाट यो जुन यो छ नि हस्पिटल जेलबाट निस्केपछि चाहिँ एउटा कुखुरा काट्छु, कालो कुखुरा, त्यसको जस्तै अनुहार बनाएर काटेर चाहिँ म भोग काटेर चाहिँ म त्यहाँनिर त्यसको दशा ग्रह दशा मेरो ग्रह दशा गयो भनेर चाहिँ म त्यसरी अगाडि बढ्छु।
एउटा साथी हो, ठिक छ, एकचोटि माफ गरौँ भन्ने खालको मन।
त्यसको जस्तै अनुहार भएको कुखुरा पाउँछ क्या, कालो कालो, त्यस्तो कुखुरा काटेर चाहिँ म अगाडि बढ्छु क्या।
त्यस्तो सबै जुरेको त कहाँ होला त नि।
म भेट्छु नि कालो कुखुरा, अनुहार त्यसको कालो छ, त्यो मैले नै हो त्यो दिने क्रिम लगाएर अलिकति टल्केको त्यो आजभोलि।
ए
त्यो सोद्धा पनि हुन्छ त्यहाँनिर त्यो पसलमा गएर शर्मिला वाइबेले कति हजारको क्रिम किनिदिन्थ्यो, अनि यता त्यो बौद्ध के त्यो साइडमा गएर शर्मिला वाइबाले कति हजारको लुगा किनिदियो, अनि त्यो शान्ति ब्युटी सेनमा गएर कति हजारको कपाल क्यारेटिन गरिदियो, त्यो सबै सोद्धा पनि हुन्छ। म्यामहरू हुनुहुन्छ, यो अस्ति मलाई फोन पनि गर्नुभएको थियो म्यामले, थुक्क आफूले पालेको गुले आफूले टोक्यो भने तिमीलाई
ल ठिक छ, अब कानुनी सहायतामा तपाईँ जानुभएको छ, अब विद्यमान कानुनले दोषीलाई कारबाही पक्कै पनि गर्नेछ र तपाईँको स्वास्थ्य लाभको हामी कामना पनि गर्छौँ।
कारवाही त गर्नै पर्छ। म तपाईँहरूलाई अझ पनि आग्रह के गर्न चाहन्छु पत्रकार मित्रहरू, उसको इन्टरभ्यू लिनुहोस्, उसलाई भाइरल गराउनुहोस्।